यो कास्की जिल्लामा क्रियाशील र कार्यरत योग र साधनासँग सम्बन्धित केही आध्यात्मिक संस्थाहरूको विषयमा छोटो परिचय गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा विशेष गरी कास्की जिल्लामा क्रियाशील 11वटा योग र अध्यात्मसँग सम्बन्धित सङ्घ संस्थाहरूको सहभागिता छ र जस अनुरूप सूर्यकमल प्राकृतिक उपचार तथा योगाश्रम Ghachok Kaski, the art of living Pokhara Kaski, योग प्राकृतिक तथा वैकल्पिक चिकित्सा परिषद नेपाल कास्की, पतञ्जलि योग समिति कास्की, ब्रह्मकुमारी राजयोग तथा ईश्वरीय विश्वविद्यालय कास्की, ओम राम रमा योगधाम बुढी बजार पोखरा कास्की, नारी जागरण अभियान पोखरा कास्की, यति योग केन्द्र लेकसाइड पोखरा कास्की, माछापुच्छ्रे प्राकृतिक उपचार केन्द्र नयाँ बजार Kaski, Spark BND hospital सभागृह चोक कास्की, Mukti Yoga retreat Lakeside Kaski। संस्थाहरू सहयोगी संस्थाको रूपमा वा संस्थागत सदस्यको रूपमा यो कार्यक्रममा सहयोगी हुनुहुन्छ र जसको छोटकरीमा मलाई यहाँ लिखित केही परिचयहरू प्राप्त भएको छ, म यो पढेर सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम पतञ्जलि योग अन्तर्गत पतञ्जलि योग समिति अन्तर्गत हाल कास्की जिल्लामा विद्यमान रहेका समिति तथा योग केन्द्रहरू तपसिल अनुसार रहेको जानकारी गरिन्छ। तपसिल: पतञ्जलि योग समिति कास्की, महिला पतञ्जलि योग समिति कास्की, महानगर योग समिति कास्की, कास्की जिल्ला अन्तर्गत गाउँपालिका समेत गरी हाल कास्कीमा 65वटा योग केन्द्रबाट निःशुल्क रूपमा योग कक्षा साधना सञ्चालन भइरहेको छ र जस अन्तर्गत 1200 भन्दा बढी 1200 प्रशिक्षक मित्रहरू र 3000 भन्दा बढी साधक साधिकाहरू साधनारत हुनुहुन्छ। यो पतञ्जलि योग समितिको संक्षिप्त जानकारी रह्यो। त्यस्तै the art of living Pokhara Patanjali Yoga Samiti Kaski अन्तर्गत मूल समिति, प्रदेश समिति, केन्द्रीय समिति हुँदै पतञ्जलि योगको मुख्यालय, अन्तर्राष्ट्रिय मुख्यालय भारतको हरिद्वारमा रहेको समेत सूचना प्राप्त भएको छ। र त्यस्तै अर्को सहयोगी संस्था the art of living Nepal, art of living Pokhara, जसको संस्थापक परम पूज्य श्री श्री रविशङ्कर गुरुदेवको प्रेरणाबाट स्थापना भएको र 1982मा बेङ्गलोर, विश्वको बेङ्गलोरमा स्थापना भएको र विश्वको 160 देशमा विभिन्न कार्यक्रमहरू सञ्चालित भइरहेको र जसमध्येमा शैक्षिक संस्थामा शैक्षिक कार्यक्रम, योग प्राणायाम ध्यानको माध्यमबाट मानवमा सुख शान्ति आनन्द प्रदान गर्दै सेवा साधना र सत्सङ्ग र मानवीय कार्य गर्दै आएको र पोखरामा 2075 सालबाट सञ्चालन भई 19,000 सदस्यता र विभिन्न ठाउँमा कार्यक्रमहरू सञ्चालन हुँदै गइरहेको र the art of लिभिङले बाहिर जनमानसमा र जेलभित्र जेलमा बस्ने कैदीहरूलाई पनि योग साधना गराइरहेको र मानवीय सेवामा अगाडि बढिरहेको भन्ने पनि जानकारी प्राप्त भएको छ। The art of living Pokhara. अर्को सहयोगी संस्था हुनुहुन्छ माछापुच्छ्रे प्राकृतिक उपचार केन्द्र, जसको ठेगाना नगरपालिका कार्यालय पछाडि न्यु रोडमा छ र विगत 15 वर्षदेखि योग र प्राकृतिक उपचारको माध्यमबाट बिरामीहरूको सेवा गरिरहेको छ भन्ने सूचना प्राप्त भएको छ। यस्तै अर्को सहयोगी संस्था हुनुहुन्छ मुक्ति योग रिट्रिट, जसको ठेगाना खहरे लेक साइडमा छ र स्वदेशी तथा विदेशी पाहुनाहरूलाई योग प्रशिक्षणका माध्यमबाट सेवा दिइरहेको भन्ने जानकारी प्राप्त भएको छ। अर्को सहयोगी संस्था हुनुहुन्छ ओम राम रमा योगधाम पोखरा, जसको ठेगाना छ पोखरा 26, वडा नम्बर 26 र संस्थाको फोन नम्बर पनि यहाँ उल्लेख छ। सेवाहरूमा योग, प्राकृतिक उपचार, आयुर्वेद सम्बन्धी साधना, उपचार, तालिमको लागि नेपाल सरकारको सम्बन्धित निकायबाट दर्ता गरी सञ्चालन गरिएको र जसको सञ्चालक परमानन्द भण्डारी हुनुहुन्छ र यो संस्थाले विद्यालयहरूमा योग प्रशिक्षण र साधना पनि गराउँदै मानवीय सेवा गर्दै आएको छ भन्ने सूचना प्राप्त भएको छ। यस्तै अर्को संस्था हुनुहुन्छ प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग प्रशिक्षण केन्द्र पोखरा। कास्की जिल्लामा टोटल ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको शाखाहरू 22वटा छन्, जसमा 1500 सदस्यहरू राजयोगको अभ्यास दैनिक रूपमा गर्नुहुन्छ। राजयोग सबै योगको राजा, जसले मनलाई सम्पूर्ण शान्ति गराई निराकार शिव परमात्मालाई सर्वसम्बन्धले याद गर्ने प्रविधि हो, जसले सम्पूर्ण समृद्धि ल्याउँछ। ब्रह्मकुमारी राजयोग ओम शान्ति जसलाई हामीले भन्छौँ, उहाँको परिचय प्राप्त भएको छ। त्यस्तै अर्को सहयोगी संस्था हुनुहुन्छ सूर्य कमल प्राकृतिक उपचार तथा योगाश्रम, जसको स्थापना 2059 सालमा भएको थियो र 120 जना साधकहरूबाट सुरु भएको यो संस्थाले पोखराका विभिन्न गाउँ, विद्यालय र सामाजिक तथा धार्मिक मठ मन्दिरहरूमा योग साधना गर्दै सेवा पुर्याउँदै आइरहेको छ र जसमा 15 जना आजीवन सदस्यहरू पनि हुनुहुन्छ। र यो पोखराको यसमा एउटा दाबी पनि गरिएको छ कि पोखराको सेरोफेरोमा सबभन्दा पुरानो स्थापित संस्था हो। यो विगत 25 वर्षदेखि पोखरामै कार्यरत छ योग र अध्यात्मको माध्यमबाट भनेर सूर्यकमल प्राकृतिक उपचार तथा योगाश्रमको परिचय प्राप्त भएको छ। यो भयो सामान्य संक्षिप्त रूपमा कास्की जिल्लाको सेरोफेरोमा र आजको यो राष्ट्रिय योग दिवस समारोहमा प्रत्यक्ष वा परोक्ष रूपमा हामी सहभागी सङ्घ संस्थाहरूको छोटकरीमा परिचय मैले सुनाएँ।
हिँड के गर्ने हिँड कि
त आजको कार्यक्रममा मैले पाएको जिम्मेवारी यही नै थियो।
यता हिँड, यहाँ बस।
त्यसैले यो संक्षिप्तमा परिचयका साथमा मेरो सानो सेयरिङलाई पुरा भएको भन्दै नमस्कारका साथमा बिदा लिन चाहन्छु। हरिओम तत्सत।